नमस्कार दर्शकबिन, दराई मिडिया हाउसमा स्वागत छ। अहिले दृश्यमा देखिराख्नु भएको छ यो रातिको अवस्थामा पनि बत्ती बालेर कालो पत्रे भइरहेको छ र यो दृश्य हो काठमाडौँ सामाकोसीको। सामाकोसी चोकदेखि अलिकति पूर्व साइडमा यो सडकको छेउमा काम भइरहेको छ, कालो पत्रे बनाउने काम। सडक अलिकति बिग्रेको भएको कारणले यसलाई चाहिँ कालो पत्रे गरिँदैछ र यो सडकको छेउमा अलिकति एक लेन चाहिँ बढाइँदैछ, किनभने सवारी साधन कुद्नको लागि अलिकति समस्या भइरहेको छ र धुलो बेसी उडेको छ यो साइडमा, त्यस कारणले यो कालो पत्रे भइरहेको छ। दर्शकबिन, अहिले काम भइरहेको छ, यो राति पनि काम भइरहेको छ, यो दिनैभरि काम भइरहेको छ आज। यो बालाजुदेखि अहिले यो सामाकोसी एरियामा चाहिँ भइरहेको काम अहिले चाहिँ यो काम भइरहेको देखिन्छ। गाडीहरू दुईटा, एउटा टिप्पर छ र यो कालो पत्रे गर्नको लागि गिटी बालुवा यो छर्ने एउटा गाडी छ र पेल्ने अर्को यहाँ तल छ भने अर्को पनि छ दर्शकबिन, अगाडि अलि अगाडि काम भइरहेको छ, त्यता पनि म देखाउने छु। यसरी यो राति पनि काम भइरहेको छ, कालो पत्रे गर्ने काम भइरहेको छ अहिले। यो छेउछेउको साइडमा, सडकको छेउको साइडमा एक लेन चाहिँ थप्ने काम भएको छ यहाँ। यो सबै ठाउँमा यस्तै थपिँदै आएको छ। यो सडक बढाउनको लागि यो चाहिँ थपिएको छ। यो पछि भत्काउने हो या अहिलेको लागि मात्रै हो या पछिसम्मको लागि हो, त्यो कुरा चाहिँ अहिले थाहा भएन, तर चाहिँ काम चाहिँ भइरहेछ दर्शकबिन। सबै ठाउँमा यसरी नै बढाइँदैछ। जुन ठाउँमा सानो सडक थियो त्यो ठाउँमा ठुलो बनाउने काम भइरहेको छ। यो कलङ्कीदेखि नै बढाउँदै आइरहेको छ र बिचमा चाहिँ यो ठुलो भर्याङ, सानो भर्याङ, वनस्थली यो एरियामा चाहिँ बढाउनु भ्याएको छैन। त्योभन्दा उता चाहिँ स्वयम्भू र वनस्थलीको बिचमा अलिकति बाँकी छ भने वनस्थलीदेखि यता लगभग यो वसुन्धरासम्म चाहिँ बढाइसकेको अवस्था अहिले चाहिँ यो देख्न सकिन्छ। त्यो भएको कारणले काम बिस्तारै भइरहेको छ यो सडकको लागि पनि। अब यो छेउमा यसरी बाटो बनाइसकेपछि यो सडकको लेन सडक कति चाहिँ बन्ने हो भन्ने कुरो यो छुट्टिसकेको छ। यो छुट्टिसकेपछि यहाँ चाहिँ तारबार लाग्नेछ दर्शकबिन। यो छेउमा तारबार मजाले तारबार लाग्नेछ र तारबारभन्दा उताको भाग फेरि त्यसमा के हुन्छ, फुलहरू रोप्ने काम के के होला हो त्यो छुट्टै छ। र त्योभन्दा पनि छेउमा अर्को सडक छ, त्यसको लागि पनि नालीहरू सबै बनाइएको छ। र अहिले यो राति काम हुँदै देखेर म यो बाटो आउँदै गर्दा देखेर यो अपडेट चाहिँ मैले राख्न चाहेँ। र हजुरलाई यस्तो भिडियो कस्तो लाग्छ एकचोटि कमेन्ट गरिदिनु होला। सडकमा काम भइरहेको छ बिस्तारै भन्न चाहेँ मैले, र काम चाहिँ यसरी भइरहेको छ। अर्को साइडतिर चाहिँ बढाइसकेको अवस्था हो अहिले र यो साइडमा चाहिँ बल्ल काम हुँदैछ। पल्लो साइडमा काम भइसक्यो, बढाइसकेर त्यसपछि तार जाली लगाइसकिएको छ। तार जाली लगाइसके पछाडि त्यताको चाहिँ काम लगभग सकियो र अब यो फेरि पल्लो साइडको पनि काम हुँदैछ। यो काम सकिएपछि फेरि तार जाली लाउनु पर्ने हुन्छ यहाँ, र तार जाली लगाइसकेपछि अब यहाँको काम अहिले तत्कालको लागि चाहिँ त्यति सकिन्छ। र हामी जो यो बाटोमा हिँड्नुहुन्छ, हामी हिँड्ने मान्छेलाई पनि धेरै राहत हुनेछ। पहिला धुलो उडेर यो आकाश छोपिने अवस्था थियो दर्शकवृन्द, यो ठाउँमा आकाश छोपिन्थ्यो र अहिले चाहिँ यो एक लेन थप्ने बित्तिकै दुई साइडमा दुई लेन बढ्यो र बिचमा कतै बिग्रिएको छ भने त्यसलाई पनि रिपेयर गरिएको छ र त्यसले गर्दा सडकमा धुलोहरू धेरै कम भएको छ। उड्दै उडेको छैन भन्न मिल्दैन, किनभने धुलो उड्छ, तर चाहिँ पहिलाभन्दा धेरै कम भएको छ। यो गङ्गबु, नयाँ बस पार्क, सामाकुसी एरियामा धेरै कम भएको छ धुलो उड्नको लागि। र अझै पनि ठुलो भर्याङ, सानो भर्याङ र स्वयम्भूतिर काम भएको छैन, त्यता पनि हुनुपर्छ भन्न चाहेँ मैले र हुन्छ पनि। यता हुने त्यता नहुने भन्ने कुरो हुँदैन, तर चाहिँ अब बिस्तारै हुँदै जानेछ। यसरी चाहिँ काम भइरहेको छ दर्शकवृन्द। भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। नमस्कार।